उताबाट धेरै नै कम्प्लेन आयो, यता लाइन पनि केबलमा एकदम डिस्टर्बेन्स आइरहेको छ टेलिभिजन लाइभमा। तपाईहरुले त्यो तार नै चुडालिदिनु भयो जस्तो लाग्यो त्यहाँबाट।
सबैजना बसिदिनुहोस् त हजुर, ल सबैजना प्लिज, यो मेरो हम्बल रिक्वेस्ट है हजुर, प्लिज सबै बस्नु त, सबैजना बस्नुहोस् प्लिज, त्यो चेयरमा नचढिदिनुहोस् प्लिज हजुर। किन भन्नु न, it's not just me, हामी यत्रो धेरै भनौँ न अब सबैजना छौँ होइन, सबैलाई गाह्रो भइरहेछ। प्लिज हेर्नुहोस् त, प्रशासनदेखि लिएर सबैलाई प्लिज हजुर, सबैजना सिट हुनेहरू सिटमा बस्नुहोस्, पछाडिको अलिक सर्दिनुहोस्, किनभने यो हाम्रै देशमा आफ्नै सो हो नि यो, हो कि होइन? हो, त्यसले गर्दाखेरि प्लिज यसलाई मनन गरिदिनुहोस्, यति मेरो विनम्र अनुरोध तपाईँहरूलाई प्लिज हजुर। यता पनि साइडमा हेर्नुहोस् त, मजाले बस्नु भएको छ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यतै स्थानमा बस्नुहोस्, मजाले बस्नुहोस् त। पछाडिको साथीहरू पनि माथि नचढिदिनुहोस्, तपाईँहरूलाई चोट लाग्यो भने फेरि गाह्रो हुन्छ, हेर्नुहोस् हामी सबैलाई गाह्रो हुन्छ, हुन्छ? किन भन्नु न, अझै हाम्रो यहाँ विनर हेर्नु बाँकी छ, सो भर्खर स्टार्ट हुँदैछ, ढुक्कले बस्नुहोस् न, हामी कहीँ जाँदैन प्लिज। एकदम गाह्रो भयो त्यहाँ यो बिचको स्पेसली यताको हजुर बसिदिनुहोस् त प्लिज हजुर, हुन्छ कि हुन्न? जो जोको कुरा सुन्नुहुन्छ कि सुन्नुहुन्न? बरु अलिकति पछाडि सरिदिनुहोस्, केही फरक पर्दैन, हुन्छ कि हुन्न? ओके, स्पेसली यो साइडको प्लिज हजुर, तपाईँहरू अलिकति पछाडि गइदिनुहोस्, नचढिदिनुहोस् त हजुर। हामी यहाँ अहिले ब्रेक छौँ है, लाइभ गइरहेछ, मान्छेले हेर्दा पनि राम्रो देख्दैन, कस्तो रहेछ भन्छ नि त, हो कि होइन? यत्रो प्रोग्राम चाहिँ हामीले सबैले हेरोस् भनेर, सबैले सहज रूपमा होस् भनेर बनायो, लास्टमा आएर यस्तो हुँदाखेरि मजा आउँदैन नि त, हो कि होइन? सो प्लिज मजाले बस्नु है त, प्लिज। यतापट्टिको स्पेसली बस्नुहोस् त तपाईँहरू, यो साइडको प्लिज हजुर, तपाईँहरू चेयरमा नचढिदिनुहोस् त प्लिज, तपाईँहरू प्लिज हजुर। यतापट्टिको मैले अघि भने नि बिन्ती है, प्लिज तपाईँहरू बसिदिनुहोस् न, थपक्क बसेर रमाइलो गर्नुहोस्, सिटमा नचढिदिनुहोस् न, किन भन्नु न तपाईँहरू लडेर ठेल्यो भने तपाईँलाई चोट लाग्छ, प्लिज बसिदिनुहोस् त हजुर, ल प्लिज
के तपाईँको सनस्क्रिनले लोटो काम गर्छ? नयाँ लोटस युवी सिल्ड गोरो बनाउने जेल क्रिम घामसँग टाढाबाट गर्छ फाइट र त्वचालाई बनाउँछ ब्राइट, नन ग्रेसी र क्विक एब्जर्बिङ। एउटा सनस्क्रिन दुईवटा काम, फाइटर ब्राइटर।
भाइ, प्लिज तपाईँहरू बसिदिनुहोस् त प्लिज हजुर, तपाईँहरू यो बिचको टोलीहरू बसिदिनुहोस् त, थपक्क बसिदिनुहोस् त, मिलेर गर्नुहोस् न।
जेल क्रिम लोटस।
हो के चाहिँ भयो यो भन्नुहोस् त। सनिसको प्रस्तुति हेर्न बाँकी छ, रामको हेर्न बाँकी छ, प्लिज बस्नुहोस् त हजुर।
मुक्त।
आरिफको हेर्न बाँकी छ, विकासको हेर्न बाँकी छ, मजाले बस्नुहोस् न, कमान।
Of Kansai Nerolac Paints.
यति जो जोको लागि गरिदिनुहोस् त हजुर प्लिज। हो कि हामी सबै आर्टिस्टको एउटा मर्म बुझिदिनुहोस् न हजुर।
जजको पछाडि आउन, म त्यहीँ।
ल हजुर अलिक पर पर गइदिनुहोस् है प्लिज, कृपया सिटमा नचढिदिनुहोस् त, किन भन्नु त अघि नै मैले भनेपछि यहाँ गाह्रो भयो कि सबैजना, तपाईँहरू एकजनालाई चोट लाग्यो भने हामीले सबैलाई गाह्रो हुन्छ नि त, हो कि होइन? संसारभरले हेरिरहेछ, नेपालमा भयो, नेपालमा यति राम्रो सो त राम्रै भएन रहेछ भन्दैन, भन्छ कि भन्दैन भन्नुहोस् त। हामीले यो भिजिट नेपाललाई प्रमोट गर्नेको हिसाबले गरिरहेको छौँ, म्युजिसियनलाई प्रमोट गर्नेको हिसाबले गरिरहेको छौँ, सानो सानो यङ भाइहरू बहिनीहरूलाई इन्करेज गर्नेको लागि गरिरहेको छौँ, अनि तपाईँहरूको लागि गरिरहेको छौँ। र यो भोइस अफ नेपाल भनेको मेरो मात्र होइन, हिमालयन टिभीको मात्र होइन, यो जति आयोजकको मात्र होइन, तपाईँ हामी सबैको हो नि त, हो कि होइन? त्यसले गर्दाखेरि प्लिज है हजुर, मैले भने नि अब यस्तो जाडोमा तपाईँहरू सबैजना दुःख गरेर आउनुभएको छ, रमाइलो गरेर जानुहोस् न, हो कि होइन? ल हजुर सबैजना रमाइलो गर्नुहोस् त, सबैले हात माथि गर्नुहोस् त, हेरौँ। Say this is so beautiful. ढुक्कले हेर्नुहोस् न बरु, मैले भने तपाईँहरूलाई एकदम ह्याप्पी भएर घर जानुहोस् न, होइन सुशील?
ओके, हामी लाइभ जाँदैछौँ त, प्लिज सबै भएर बसिदिनुहोस् है प्लिज। नमस्ते काठमाडौँ। म सँगसँगै गाइदिनुहोस्, रमाइलो गर्नुहोस्, मिठो आनन्द लिएर जानुहोस्। हुन्छ हजुर।
तिम्रो जोबन फिनालीको आजको यो माहौल यहाँलाई कस्तो लागिरहेको छ?
एकदमै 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 रमाइलो लागिरहेछ। साँच्चै अघि जोजोले भन्नुभएको जस्तै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको माझमा यस ग्रान्ड फिनाले अझै पनि उहाँहरूको आगमन, उहाँहरूको उपस्थितिले एकदमै ग्रान्ड भएको छ र सबैले एकदम भव्य सभ्य रूपमा एकदमै रमाइलो गरिदिनु हुनलाई अनुरोध गर्न चाहन्छु। अनि जाडो छ, म चाहिँ अलिक ढ्रर भइरहेको छु। अब दर्शक श्रोताहरूको माया, उहाँहरूको वार्मथले नै न्यानो हुन्छु भन्ने चाहिँ आशा छ। हजुर।
Well, thank you very much. Coach आस्थासँग छोटो चिटच्याट गरेँ र कोच आस्थाकै टिमबाट अब एकजना ट्यालेन्टलाई म यहाँ बोलाउन गइरहेको छु। Yes, ladies and gentlemen, here we have Sashika Rai.
Karki सन्झोरको चिनी झारङ हेङ मुन्ता सजैखा। सबैले है त तालीले साथ दिनुहोस्।
ट्र्याक रेडी हुँदैछ। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, मेरो परदेशी घर आउने बेला भो। गीत आयो, रेडी हुनुहुन्छ नाच्न?
ल अब जाउँ।
पहिला बिदा हुन्छ।
किन?
जीवन बिमा गर्न।
के भइरहेछ?
जीवन बिमा जरुरी छ।
जीवन हाँसी खुसी रहोस् युगौँ युगसम्म, फरक जाति फरक रीति तर हामी नेपाली।
चिरञ्जीवी भव। तपाई र तपाईको परिवारको भविष्य सुनिश्चित, निर्धक्क र निस्फिक्री बनाउन।
नेपाल लाइभ, किनकि जीवन अमूल्य छ।
टेलिभिजन सो हो। आज यहाँ जति पनि क्रियाकलापहरू हुन्छ त्यो प्रत्यक्ष प्रसारणमा देखिन्छ, चाहे त्यो यहाँको प्रस्तुति होस्, हाम्रो कोचको हाँसो होस्, या हाम्रो ट्यालेन्टको रुवाई होस्, या हाम्रो अडियन्सको हाँसो होस्। आज the Voice of Nepal grand फिनालीले पाउनेछ नेपालको दोस्रो भोइस अफ नेपाल। को बन्दैछ त आज भोइस अफ नेपाल? आज यहाँ हाम्रो टप 4 ट्यालेन्ट जो अझै पनि प्रतिस्पर्धामा हुनुहुन्छ, अब केही बेर उहाँहरूको भोटिङ लाइन खुल्ला छ।
Hello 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 check hello.
Welcome back, ladies and gentlemen. Yes, Himalaya Television मा यहाँहरू हेरिराख्नु भएको छ United Cements presents The Voice of Nepal, powered by NIC Asia Bank and ING Group, co-sponsored by Lotus White Glow and Hero. आज हामी छौँ The Voice of Nepal Season 2 को ग्रान्ड फिनालीमा। अब थोरैभन्दा थोरै समय मात्र बाँकी छ, राष्ट्रले पाउनेछ दोस्रो The Voice of Nepal. Arif Rauf, Vikas Limbu, Ram Limbu और सनी श्रेष्ठ, यी चार मध्ये को बन्दैछ त Voice of Nepal Season 2, त्यो केही बेरमा हामी थाहा पाउनेछौँ। वेल, टप 12 ट्यालेन्टको पर्फर्मेन्स हामीले यहाँहरूको लागि राखिरहेका छौँ र सोही क्रममा अबको प्रस्तुतिको लागि यहाँ आउँदै हुनुहुन्छ सिक्किमकी चेली। Yes, here we have Geeta Sharma.
बन्द गरौँ।
खिचन एकछिन।